आदरणीय दर्शकवृन्दहरू नमस्कार, म रघु त्रिपाठी। लमजुङ परिवार दक्षिण कोरियाले आयोजना गर्न लागेको साङ्गीतिक कार्यक्रममा नेपालका सुप्रसिद्ध कलाकारहरू दक्षिण कोरिया आइपुग्नु भएको छ। उहाँहरू दक्षिण कोरिया आएर पर्सि फेब्रुअरी 3 तारिकका दिन यहाँ विभिन्न कलाकारहरूले आफ्ना क्षेत्रका प्रस्तुतिहरू देखाउनु हुने भएको छ। यसै क्रममा नेपालबाट आउनुभएका कलाकारहरूलाई भेट्न हामी उहाँ बस्ने वासस्थानमा आइपुगेका थियौँ र उहाँ अहिले ताजमहल रेस्टुरेन्टमा हुनुहुन्छ। उहाँहरूसँग हामी छोटकरीमा केही कुराहरू गर्न गइरहेका छौँ। फेब्रुअरी 3 मा उहाँहरूले दक्षिण कोरियामा गर्ने प्रस्तुतिको बारेमा स्वीकार्नुहोस् उहाँहरूलाई। सर्वप्रथम नेपालका चर्चित हास्य कलाकार हुनुहुन्छ हाम्रो साथमा जितु नेपाल। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद एकदम, thank you very much.
सजिलैसँग आइपुग्नु भयो।
एकदमै सजिलो छ, केही गाह्रो छैन।
कस्तो छ नेपाल र कोरिया आउँदाखेरि कोरियाको हावापानी नेपालको हावापानी?
अब कोरिया चाहिँ अलिक धेरै जाडो छ, हिउँ परेको छ, हामी आउँदा चाहिँ घाम लागेको छ। अब नेपालमा चाहिँ अलिकति राजनीतिक गर्मी बढेको छ भन्नु पऱ्यो होइन, त्यो बारेमा त म 3 तारिक भनिहाल्छु नि।
हजुर। अनि यहाँ पर्सि अब थुप्रै तपाईँका चाहिँ फ्रेन्डहरू तपाईँलाई हेर्न आउनुहुन्छ होला, उहाँहरूलाई चाहिँ कस्ता खालका प्रस्तुतिहरू दिनुहुन्छ?
अब म अस्ति पोहोर पनि आएको हुँ होइन, त्यस कारणले योपालि मलाई अलिकति चुनौती छ, मैले नयाँ खालको प्रस्तुतिहरू ल्याएको छु। आशा गर्छु यो राजनीतिक घटनाक्रम पनि छ अनि अन्य कुराहरू सामाजिक कुराहरू पनि छन्।
अलिकति दर्शकलाई तपाईँले दिने प्रस्तुतिको अलिकति झलक देखाइदिनुहोस् न, सुनाइदिनुहोस् न।
अब भन्दाखेरि अब त्यही हो, अब जहिले पनि कोरिया त आइरहेको छ होइन, तर यसपालि अलिकति फरक खालको भन्दाखेरि चाहिँ प्रस्तुतिका साथमा म जितु नेपाल प्रस्तुत भएको छु। जय नेपाल, उतै भेटौँला। धन्यवाद, नमस्कार।
त्यसो भए दर्शकहरूलाई केही निमन्त्रणा केही गर्न चाहनुहुन्छ?
म चाहिँ यो लमजुङ परिवार दक्षिण कोरियाको आयोजनामा हुन लागिरहेको यो मर्स्याङ्दी साङ्गीतिक साँझ भाग 2 हेर्न चाहिँ सबैलाई निम्ता दिन चाहन्छु। मलाई असाध्यै कोरियामा माया गर्नुभएको छ सबै आदरणीय दर्शकहरूले, त्यसकारण हामीसँग स्वरूप राज आचार्य लगायत रामजी खाँड पहिलोचोटि आउनु भएको छ, त्यसै गरी दीपक लिम्बू, त्यसै गरी देवी घरती हुनुहुन्छ, एकदमै हाम्रो जगत दाई हुनुहुन्छ डान्समा, अर्को जास्मिन बहिनी हुनुहुन्छ। त्यसकारण यो अत्यन्तै राम्रो कार्यक्रमको आयोजना हुन्छ, त्यसकारण कसैले पनि मिस नगर्नुहोला। सबैलाई चुलै निम्त म मुन्द्रेको तर्फबाट 3 तारिक ठ्याक्कै आउनु पर्यो, कुरा त्यही हो।
ओहो, ल यहाँलाई एकदम धन्यवाद छ। पहिलो नेपाल तारा दीपक लिम्बू, उहाँले नेपालका धेरै राष्ट्रिय गीतहरू पनि गाइसक्नु भएको छ आदरणीय दर्शकवृन्दहरू। उहाँ पनि दक्षिण कोरिया सम्भवतः यो दोस्रो पटक हो दक्षिण कोरिया आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। दीपकजी, यहाँलाई स्वागत छ दक्षिण कोरियामा।
नमस्कार, मेरो पनि
आराम हुनुहुन्छ?
एकदम ठिक छु, कुशल छु।
कस्तो लाग्यो? यो त दोस्रो पटक हो, दक्षिण कोरिया कस्तो लाग्यो तपाईँलाई?
मेरो यो तेस्रो पटक हो, अत्यन्तै रमाइलो लागेको छ।
ए, तेस्रो पटक।
यसका आयोजक हाम्रो लमजुङ परिवारलाई चाहिँ धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खुसी छु। हेरौँ अब के हुन्छ कार्यक्रम।
दीपकजी, तपाईँ नेपालमा पनि धेरै स्टेजहरूमा स्टेज सोहरू गरिसक्नु भएको छ, विदेशमा गएर पनि धेरै स्टेज सोहरू गर्नुभएको छ। तपाईँलाई नेपालमा जुन तपाईँका दर्शकहरू छन् र विदेशमा भएका दर्शकहरूमा के भिन्नता पाउनुहुन्छ तपाईँले?
विदेश हुन त एउटै हो, सबै नेपाली नेपाली नै हो जहाँ बसे तापनि, तर अलिकति हामी टाढो, अब धेरै समुद्र पार गरेर आइसकेपछि यहाँ रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ अथवा नेपालीहरूले चाहिँ हामी कलाकारलाई नेपालबाट आएको भनेर जति मान्नुपर्ने त्योभन्दा अझ बढी चिज मानिदिनुहुन्छ, त्यो नै महत्त्वपूर्ण कुरा हो।
नेपालको दर्शकभन्दा विदेशमा भएका दर्शकहरूको माया बढी पाइन्छ
अलिकति पक्कै पनि।
अनि पर्सि यो लमजुङ परिवारको कार्यक्रममा यहाँ सहभागिता जनाउन आउनुभएको छ, कस्ता खालका प्रस्तुतिहरू हुनेछ यहाँको?
नयाँ एल्बमका गीतहरू लगायत अब अलिकति जाडो समय छ अहिले, जाडोमा चाहिँ अलिकति तातिने खालको, तताउने खालको सबै टाइपको मिक्स एउटा सक्दो राम्रो प्रयास गरौँ भनेर चाहिँ केही कुराहरू ल्याएको छु। त्यतिखेरै अब प्रस्तुत गर्नु पर्ला जस्तो लागिरहेको छ।
तपाईँको त्यो नयाँ एल्बमको गीतको चाहिँ अलिकति सानो टुक्रा सुनाउन हामीलाई।
मेरो जुन श्रोता एल्बमबाट हो, मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, मलाई माया गर्ने तिमी नै हौ एउटा। यो गीतहरू छन्।
साह्रै मिठो गीत सुनाउनु भयो, यहाँलाई एकदम धन्यवाद, स्वागत छ। आदरणीय दर्शकवृन्दहरू, त्यसै गरी थुप्रै कलाकारहरू हुनुहुन्छ अझ पनि।
तपाईहरूलाई यो जाडो मौसममा नचाउनको लागि, जाडो मौसममा नेपालका चाहिँ विभिन्न मेचीदेखि महाकालीसम्मका लोकगीतहरूमा यहाँहरूलाई चाहिँ मनोरञ्जन दिनका लागि नेपालका अहिलेका चर्चित युवा लोकगायक, लोकदोहोरीका अहिलेका चर्चित गायक रामजी खाँड, त्यसै गरी गायिका एकदम देश विदेशमा धेरै दर्शकहरूले उहाँको गीतहरू मन पराउनुहुन्छ देवी घरती मगर, उहाँहरूलाई पनि हामी स्वागत। नमस्कार, नमस्कार, स्वागत छ।
Thank you.
अब पर्सि यहाँ लमजुङ परिवारको निमन्त्रणामा आउनुभएको छ। फेब्रुअरी 3 तारिक यहाँहरूले आफ्ना नेपालका चाहिँ लोकगीतहरू प्रस्तुत गर्नुहुन्छ। कस्तो पुरानै गीतहरू कि नयाँ पनि केही गीतहरू छ?
मेरो पुरानो नयाँ त्यति धेरै छैन, एक दुईवटा छन्। पञ्चबाजाको गीतहरू छ।
ए
पञ्चबाजामा सबैलाई नचाउने आश लिएर आएको छु।
अनि रामजीजी, तपाईँले देवी घरती मगरसँग गीत गाउनु भएको छ?
देवीसँग मेरो सायद मेरो पहिलो अलिकति जस रामजीलाई रामजी भनेर चिनाउने देउरालीको भट्टी पसला, तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, हामी दुइटाले गायौँ।
ए यो तपाईँहरू दुईजनाले गाउनुभएको गीत, यो गीत पर्सि यहाँ गाउनुहुन्छ तपाईँहरूले?
पक्कै पनि हामी दोहोरीमा गाउँ।
यो गीत अलिकति तपाईँहरू दुईजनाले अलिकति सुनाइदिनुहोस् न, अलिकति दोहोरी पारामै।
सुरु गर्नु न दाइ,
ए बाट आइहाल्ने गन्ध जति खायो उति नै आनन्द, देउरालीको भट्टी पसला, तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल।
मैले भनिदिइहालौँ। हे सधैँभरि उधारो खान्छौ, पैसा हुँदा कहाँ जान्छौ कहाँ जान्छौ, देउरालीको भट्टी पसल आउँदै गर्नु लाउरे दाई, देउरालीको भट्टी पसल भयो। बोली असल है, लाउरे दाईको बोली असल हो कि।
साह्रै मिठो गीतहरू गाउनुभयो। केही भन्न चाहनुहुन्छ पर्सि तपाईँका दर्शकहरूलाई? केही निमन्त्रणा केही?
हजुर, निमन्त्रण त हामी अब हामी त उहाँबाट यहाँ आइसक्यौँ। यहाँ आइसकेपछि उहाँहरूलाई हामीले बोलाउनु पर्छ, आउनु होला सबैजना।
चुलै निम्तो।
चुलै निम्तो अब जतिजना हुनुहुन्छ, चुलै त अब सबै घरमा हुनुहुन्छ, यहाँ भएको जति चुलै निम्तो आउनु होला। चुलै निम्तो।
हुन्छ, धन्यवाद। नेपालका एकजना एकदम चर्चित, साह्रै नेपालका राष्ट्रप्रेमी, राष्ट्रप्रेम गीतले ओतप्रोत गीत गाउन सफल नेपालका एकदम वरिष्ठ गायक भक्तराज आचार्यका सुपुत्र हामीसँग स्वरूपराज आचार्य पनि दक्षिण कोरिया आइसक्नु भएको छ। उहाँ आज बेलुका को फ्लाइटमा इन्छन एयरपोर्ट हुँदै अहिले सोल स्थित छोङ्गाकमा हुनुहुन्छ। उहाँ पनि लमजुङ परिवारको निमन्त्रणामा दक्षिण कोरिया आउनुभएको दर्शकवृन्द, र उहाँले पर्सि नेपालका धेरै राष्ट्रप्रेमी गीतहरू, आधुनिक गीतहरू, आधुनिक पप गीतहरू प्रस्तुति गर्ने हामीले जानकारी पाएका छौँ। हामी उहाँसँग पनि छोटकरीमा कुरा गर्न गइरहेका छौँ। स्वागत गरौँ स्वरूपराजी, तपाईँलाई।
Thank you, thank you.
आराम हुनुहुन्छ?
ठिकै छु।
के छ नेपालको हालखबर?
नेपालको त अब राजनैतिक रूपमा त ध्वस्तै छ होइन, कुनै चिज नीति नियममा छैन, रुल्समा छैन। अब यो बाहिर आउँदाखेरि चाहिँ देशको नेताहरूलाई चाहिँ झन् गाली गर्न मन लाग्ने अवस्था छ।
नेताहरू पनि बाहिर धेरै आउँछन् नि, तिनीहरूले चाहिँ यस्तो सिक्दैन?
सिक्दैन, सिक्दैन। अब किन भन्दाखेरि भनेर गीत सङ्गीत अथवा चाहिँ नि कला साहित्यको माध्यमबाट धेरै झकझकाउने कोसिस गरेका छौँ हामी नेपालका सम्पूर्ण कलाकर्मीहरूले, साहित्यकारहरूले, तर त्यो लाग्दै लाग्दैन। अब चाहिँ नि एक्सनमै जान पर्ने अवस्था। अब जनता जागरुक नभइकन देश बन्दैन।
नेपालको सङ्गीत क्षेत्रको के छ अवस्था?
सङ्गीत क्षेत्रमा अब गीतहरू राम्रा राम्रा गीतहरू आइरहेका छन्, राम्रा राम्रा गायक, सङ्गीतकार, रचनाकारहरूको आगमन भइरहेको छ। तर त्यही हो, सेल्स जुन रूपमा बिक्नुपर्ने बिक्ने ठ्याप्पै छैन। कलाकारहरूले आफै आफू कसरी गाइरहेछन्, कसरी लेखिरहेछन्, कसरी सङ्गीत गरिरहेछन्, त्यो चाहिँ एउटा गाह्रो विषय हो। तर अब एउटै आशा भनेको श्रोताहरूको मायाले कलाकारले गाइरहेका छन्, सङ्गीत गरिरहेका छन्, लेखिरहेका छन्। बिक्रीको रूपमा चाहिँ नि, व्यावसायिक रूपमा चाहिँ बिक्री चाहिँ शून्य बराबर छ।
गीत सङ्गीतमा लागेर के छ, आफ्नो जीवन उपार्जन गर्न सक्ने अवस्था छ कि छैन?
त्यो अवस्था हेरेर सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको आफ्नो सन्तुष्टि हो। गीत सङ्गीतमा लागेर प्राडो पजेरो चढ्छु भनेर सपना देख्यो भने त्यो दिवा सपना हुन्छ। तर एउटा चाहिँ हातमुख जोड्छु र नेपाली सङ्गीतकै माया लाग्छु, गाउँदा गाउँदै मर्न पाऊँ अथवा लेख्दा लेख्दै मर्न पाऊँ, सङ्गीत गर्दा गर्दै मर्न पाऊँ भनेर एउटा साधारण जीवन आत्मसन्तुष्टि लिएर बाँच्न खोज्यो भने चाहिँ सकिन्छ।
दक्षिण कोरिया आउनुभएको छ लमजुङ परिवारको निमन्त्रणामा, कस्तो महसुस गरिरहनु भएको छ?
हजुर, त्यही मलाई चाहिँ दसैँ अगाडि पनि एउटा आगमन भएको थियो दक्षिण कोरियाबाट आउन सकिएन त्यति बेला। आउने एकदमै इच्छा थियो र त्यो इच्छालाई अहिले लमजुङ परिवारले पुरा गरिदिएको छ र एउटा छुट्टै प्रकारको एउटा चाहिँ एउटा रोमाञ्चकता छ ममा। आफ्ना यो भेगका अथवा दक्षिण कोरियामा बस्ने आदरणीय दर्शक श्रोताहरूलाई आफ्नो गीत सङ्गीत सुनाउँछु, कस्तो होला अथवा के होला भन्ने चाहिँ एउटा रोमाञ्चकता छ। अब त्यसलाई चाहिँ अब कार्यक्रममा गाइसकेपछि मात्रै म त्यसको उत्तर दिन सक्छु।
दर्शकहरूलाई तपाईँले कस्तो नयाँ पुरानो नयाँ गीतहरू के तयार गर्नुभएको छ?
मैले मेरो त यो फर्स्ट टाइम आयो र मैले सम्पूर्ण आफ्नो आफूले जीवनमा गाएका के उत्कृष्ट गीतहरू, त्यसमा चाहिँ नि अलिकति पाश्चात्य शैलीका पप म्युजिकहरू अथवा अलिकति म चाहिँ टाउको हल्लिने गीत पनि गाउँछु र खुट्टा हल्लिने गीत पनि गाउँछु। यस हिसाबमा अलिकति नाच्ने यो, किनभने दक्षिण कोरिया एकदमै जाडो लाग्यो आउने बित्तिकै, किनभने समुद्रै जमिरहेको रहेछ। फर्स्ट टाइम विदेश जाँदाखेरि देखेँ, त्यो देख्ने सुअवसर प्राप्त भयो। त्यसमा चाहिँ नि अलिकति बिस्तारो राष्ट्रप्रेमका गीतहरू सँगसँगै बिस्तारो बढ्दै बढ्दै गएर आधुनिक सुगम सङ्गीतका गीतहरूसँगै अलिकति नाच्ने रमाइलो गीतहरू पनि गाउने कोसिस गर्नेछु।
तपाईँका श्रोताहरूलाई, दर्शकहरूलाई जुन पर्सि तपाईँको कार्यक्रम हेर्न आतुर हुनुहुन्छ, उहाँहरूलाई एउटा सानो गीत गाएर सुनाइदिनुहुन्छ कि?
हुन्छ, आदरणीय श्रोताहरूलाई, दर्शकलाई रिक्वेस्ट नै गर्छु, 3 तारिक अवश्य पाल्नुहोला। हामी नेपालबाट आदरणीय मलाई सबै एकदमै मनपर्ने कलाकारहरू जितु नेपाल दाई, दिपक लिम्बू, जगत दाई, रामजी खाँड, देवी घरती सबैजना आउनुभएको छ। आइदिनु होला, आएर एउटा चाहिँ हौसला प्रदान गरिदिनु होला। गीत सङ्गीत भनेको त्यही हो। म चाहिँ दुई लाइन गाउने कोसिस गर्छु आदरणीय दर्शकहरूको लागि। बल गरेर त्यो मन यता मोड भन्दिन, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन, म त माया गर्छु तिमीलाई, म त माया गर्छु। सम्पूर्ण कोरियामा बस्ने नेपालीहरूलाई।
धेरै मिठो गीत सुनाउनु भयो। हुन्छ, अब नृत्यमा हास्य नृत्य अब कस्तो हुन्छ होला त्यो हास्य नृत्य? हास्य नृत्यमा नेपालका एकजना हास्य नृत्यकार जगत गुरुङ पनि दक्षिण कोरिया आइसक्नु भएको छ। त्यसै गरी नवनायिका श्रेष्ठी गुरुङ पनि दक्षिण कोरिया आउनुभएको छ। यहाँहरूलाई भरपुर नृत्यहरू गरेर मनोरञ्जन दिनको लागि स्वागत गरौँ उहाँहरूलाई। जगतजी नमस्कार, स्वागत छ यहाँलाई। अनि श्रेष्ठीजी स्वागत छ दक्षिण कोरियामा यहाँलाई।
हामीलाई देखिरहनु हुने सबैलाई पनि नमस्कार है।
अनि तपाईँ हास्य नृत्यकार भनेर भन्नुभयो, यो कस्तो हो यो हास्य नृत्यकार?
अब हास्य नृत्यकार भनेर यही हो भनेर भन्नु पर्दाखेरि पनि अब मलाई कसरी भनौँ जस्तो लाग्ने र हजुरलाई सायद यो विषयमा धेरै नै जानकारी होला है।
हजुर
त्यही पनि उहाँहरूलाई बुझाउनलाई चाहिँ हजुरले यसो निधि खोजी खोज्न लाग्नु भएको छ भन्ने मलाई थाहा भइसकेको छ।
हजुर हजुर
तर हेर्नुहोस्, अरूले गाउनुभयो, हाम्रो गायककार भाइ बहिनीहरूले, अब हाम्रो क्यारिकेचर गर्ने जितु भाइले क्यारिकेचर गरेर देखाउनु भयो, तर के गर्ने, हामी दुईजनाले नाचेर देखाउनु हुन्थ्यो, नाच्ने ठाउँ पनि छैन।
हजुर हजुर हजुर।
त्यही भएर सर हामी त्यही हलमै गएर देखाउने भन्ने उहाँहरूलाई चाहिँ नि हाम्रो इच्छा छ। के कसो जस्मिन, होइन त? ठिक छ नि त सर?
दक्षिण कोरिया पहिलोचोटि हो? दर्शकहरूलाई भोलि पर्सि तपाईँको कार्यक्रम हेर्न आउने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
त्यो हजुरहरूले मन पराउनुहुन्छ भन्ने आशा गर्छु, त्यही हो।
आदरणीय दर्शकवृन्दहरू, अहिले भर्खरै हामीले लमजुङ परिवारले निमन्त्रणा गरेर दक्षिण कोरिया आउनुभएका कलाकारहरूसँग हामीले छोटकरीमा परिचय गरायौँ। उहाँहरूले फेब्रुअरी 3 मा यहाँ आफ्नो प्रस्तुतिहरू देखाउनुहुनेछ। आशा छ उहाँहरूले पक्कै पनि मनोरञ्जन दिलाउनु हुनेछ र दर्शकहरू पनि कार्यक्रम सफल पार्न आइदिनुहुनेछ। धन्यवाद।